भगवानसँग केही पनि माग्नु हुँदैन भने तापनि मन्दिर जाँदा, पूजा आराधना गर्दा, व्रत आदि गर्दा हामीले केही न केही भगवानसँग मागेकै हुन्छौँ। व्रत आदि गर्दा, उपासना गर्दा, मङ्गल चतुर्थी आदि व्रत गर्दा पनि केही न केही इच्छाले नै व्रत गरिएको हुन्छ। सोमबार, मङ्गलबार, आइतबार आदि व्रतहरू गर्दा पनि व्यक्तिको मनमा केही न केही इच्छा हुन्छ। मन्दिर गएर भगवानलाई प्रणाम गर्दै गर्दा पनि केही न केही व्यक्तिले मागेकै हुन्छ। यदि भगवान प्रसन्न हुनुभयो भने मागेको कुरा नपाइने पनि होइन, तर के होला त? यस्तो चिज भगवानलाई चढाइयो जुन कुराले भगवान प्रसन्न हुनु भएन, यस्तो चिज भगवानलाई चढाइयो जुन कुरा चढाउँदा भगवान रुष्ट हुनुहुन्छ। आज हामीले शंकर भगवानलाई चढाउने नहुने चिजहरूको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोला। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोला। आउनुहोस् आजको भिडियोलाई शुभारम्भ गरौँ। शम करोतीति शंकरः, जुन भगवानले कल्याण गर्नुहुन्छ उनैको नाम हो शंकर भगवान। यस्ता कल्याण गर्ने भगवानलाई यदि हामीले चढाउन नहुने चिज चढाइयो भने त फेरि भगवान रुष्ट पनि हुन सक्नुहुनेछ। हामीले जुन फलको कामनाले शंकर भगवानको पूजा आराधना गर्छौँ त्यो फल प्राप्ति नहुन पनि सक्छ। त्यसै कारणले शंकर भगवानलाई चढाउने नहुने चिजहरूको विषयमा आज हामीले चर्चा परिचर्चा गर्नेछौँ। पहिलो हो शङ्खको जल। शङ्खचूडको वधमा शंकर भगवानको अहम भूमिका रहेको कारणले शंकर भगवानलाई शङ्खको जल नचढाउने भन्ने प्रावधान छ। त्यस्तै प्रकारले दोस्रो हो तुलसी दल। साक्षात् भगवानलाई तुलसीको दल पनि अर्पण नगर्नु भनिएको छ। त्यसैगरी अर्को हो केतकी। केतकीको फुल पनि भगवानलाई कहिले पनि चढाउनु हुँदैन। त्यसैगरी अर्को हो टुटेको चामल। टुटेको चामल शंकर भगवानलाई कहिले पनि चढाउनु हुँदैन। त्यसैगरी अर्को हो उम्लिएको दुध। शंकर भगवानको हामीले अभिषेक गर्छौँ। अभिषेक गर्दा जहिले पनि हामीले उम्लिएको दुध होइन, नतताएको दुध, काँचो दुध नै हामीले शंकर भगवानलाई अर्पण गर्नुपर्छ। त्यसैगरी अर्को हो टुटेको बेलपत्र। हामीले जहिले पनि बेलपत्र 3वटा पात भएका चढाउँछौँ, त्यसैले एउटा अथवा दुईटा पात भएको बेलपत्र पनि चढाउनु हुँदैन। यसरी हामीले शंकर भगवानलाई चढाउन नहुने 5 प्रकारका कुराहरू र थप एक केतकी गरेर 6 प्रकारका कुराहरूको विषयमा चर्चा परिचर्चा गऱ्यौँ। शंकर भगवानको उपासना गर्नाले शंकर भगवानको कृपाले हामीलाई सद्बुद्धि प्रदान होस्, शंकर भगवानको कृपाले सबैमा विद्याको प्राप्ति होस् भन्ने कामनाका साथमा आजको भिडियोबाट म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम।